नमस्कार, म मातृका चामलिङ। आज तपाईहरुलाई थाहा नै छ, म बेलुका सुतेको थिएँ म यो र अहिले उठ्दाखेरि नेपालको राजनीतिक परिवर्तन भइसकेको छ। नेपाली काङ्ग्रेसका अध्यक्ष सेर बहादुर देउवा र नेकपा एमाले केपी शर्मा ओलीको सहमतिमा अहिले नेपाल नयाँ सरकार बन्दैछ भन्ने न्युजहरू आइरहेको छ। तपाईहरुलाई थाहा नै छ, नेपालको यो सुन काण्ड र भुटानी शरणार्थी काण्ड भनेको धेरै पुरानो छ। किनकि यो काण्ड एक दुईजना पक्राउ हुनु बित्तिकै नेपालको राजनीति, नेपालको नेताहरूले पुरै परिवर्तन गरिदिएको छ। र त्यसैले हामी जस्ता हाम्रा बुवा मम्मीहरूले भोट दिएर यस्तो जिताएर पठाएको केही देशमा विकास गरोस्, युवाहरूलाई रोजगार दियोस्, पाइन्छ भन्ने एउटा आशाले उनीहरूलाई ठाउँमा अर्थात् केन्द्रमा पुर्याएको नेताहरूले आज देशकै राजनीतिक परिवर्तन गर्दै सधैँ यसरी परिवर्तन मात्रै गरिरहेको छ, तर विकास भन्ने जिरो छ। तपाईँहरूलाई उनीहरूको विकास हेर्नुहुन्छ भने साउनमा रोड पिच गर्न सुरु गर्छ, विभिन्न ठाउँको विकास गर्छ, जब बजेट सक्नको लागि मात्रै गर्छ। अब आशा गरौँ, दुःख मानौँ, के भन्नुहुन्छ? नेपाली काङ्ग्रेसले चाहिँ एउटा सहकारी काण्ड भन्दै एकदमै संसदमा एकदमै पुङ्गामा गरिरहेको थियो। अब सहकारी पीडितहरूले पनि न्याय पाउँछ, न्याय पाओस्, हामीले त्यो मात्रै आशा गरौँ। हामी ठुलो आशा नगरौँ, यिनीहरूले खासै विकास गर्नेवाला छैन। अब यही नै भन्ने आशा गरौँ। केही क्षणमा तपाईँलाई यो विकास कस्तो भइरहेछ, साउन्ड विकास, यहाँ एउटा नमुना मात्रै तपाईँलाई यतातिर हेर्न ध्यान आकर्षण गराउँछु। तपाईँ के भन्नुहुन्छ त्यो तल कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। म मातृका चामलिङ, यताको भिडियो देखाउँछु। असार महिना हो, यहाँनिर पिच बन्दैछ, अहिले पिच गरिदिँदैछ, जबकि यहाँ झरी परिरहेको छ। यहाँनिर यसो सानो उदाहरण मात्रै हो तपाईँहरूलाई म देखाउँदैछु। यहाँ चाहिँ पिच बन्दैछ, यहाँनिर यो एरियामा पिच बन्दैछ। यो एरियामा पनि यतातिर पनि यो मदन ज्ञान हो, यहाँ पनि पिच बन्दैछ। हेर्न सक्नुहुन्छ, दोदरहरू पनि छ, यहाँ पिच बन्दैछ, यहाँनिर यतातिर पिच बन्दैछ, हेर्न सक्नुहुन्छ। अब यस्ता नेताहरूलाई के भन्नुहुन्छ तपाईँ? यतातिर पनि हेर्नुहोस्, यहाँ पनि पिच बन्दैछ, जब पानी पर्दैछ कि त्यहाँनिर पिच बन्दैछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यो उदाहरण मात्रै हो, एउटा उदाहरण मात्रै हो। यस्तो त कति ठाउँमा हुँदैछ। यो असारमा पानी झरीमा चैत वैशाखमा नगरेर अहिले गर्दैछ। अनि यस्ता नेताहरूलाई जिताएर हामीले पठाएका छौँ। अनि कसरी देशको विकास हुन्छ? यहाँ हेर्नु है, साउनभदौमा धान रोप्ने बेला यहाँ पिच बन्दैछ, यहाँनिर पनि पिच बन्दैछ, यतातिर पनि पिच बन्दैछ। अनि यस्ता नेताहरूले देशको केही विकास गर्छ? जहिले पनि तपाईँहरू यो हामीलाई उल्लु मात्रै बनाइरहेको छ कि तपाईँहरूलाई हामी जिताएर पठाउँछौँ, तर यिनीहरूले यस्तो विकास गर्छ।